गाइस फाइनली आइपुग्यो होइन गोदावरी।
गाइस, यो चिप्स पनि अलिकति राख्नु।
हेर्नु गाइस, त्यो उता अगाडि पहाड कस्तो राम्रो देखिरहेको छ।
गाइस,
ल नमस्ते गाइस, हाम्रो पोडकास्ट चाहिँ अहिले सक्यो होइन। अब चाहिँ हामी चाहिँ कता घुम्ने प्लानिङ छ हाम्रो?
सक्यो ल।
गोदावरी होइन गाइस।
गोदावरीतिर।
हामी चाहिँ अब ठ्याक्क रातितिर हामी गोदावरी घुम्न गइरहेको छौँ, त्यसैले भिडियो पुरै हेर्नु होला होइन। यता के कस्तो एक्सपिरियन्स हुन्छ, पढाइको साथै घुम्न ठाउँहरू पनि धेरै छ यता। त्यसैले अब चाहिँ हामी गोदावरीतिर जाँदैछौँ, फुल भिडियो हेर्नु होला। हामी निस्किरहेको छौँ यहाँबाट। अब ल गाइस, हाम्रो सबै सामानहरू हालिसक्यो, पोडकास्टको गिम्बल लाइटहरू सब हालिसक्यो। अब हामी यहाँबाट निस्कन लाग्यो।
1 बजे लगेर
Guys, everyone ready to go? यस्तो गरिदियो। ल गाइज, अब चाहिँ हामी निस्क्यो यताबाट गोदावरीको लागि होइन। यताबाट ठ्याक्क कति किलोमिटर छ? 125 किलोमिटर यहाँबाट हामी निस्किरहेको छौँ राति। गाइज अब चाहिँ हामी अहिले पेट्रोल हालिरहेको छैन गाडीमा, ठ्याक्क 100 लारीको तेल हालिरहेको छ। 100 लारी भनेको ठ्याक्क कति भयो तपाईँको 5500 नेपालीको हामीले तेल हालिरहेको छौँ गाडीमा होइन। अनि ठिकै हामी ठ्याक्क अब यहाँबाट हामी घुम्ने जानेछौँ। अहिलेसम्म हाम्रो प्लानिङ चाहिँ गोदावरी छ, तर हुनसक्छ हामी बाटोभित्र पनि हामी लाग्न सक्छौँ, तर अहिले चाहिँ हाम्रो गोदावरी जाने प्लानिङमा छ। ठ्याक्क अहिले 20 लिटरको तेल चाहिँ हालिसक्यो होइन। 70 लारीको अहिले पुरै 100 लारीको तेल हाल्दैछु। 100 लारीमा लगभग कति तेल हुन्छ हेरौँ। 5500 नेपाली भन्नाले ठ्याक्क तपाईँको 28 30 भयो, मैले लगभग 35 लिटर जति तेल हुन्छ होला 5500 नेपालीमा होइन। होइन, ठ्याक्क 31 लिटर तेल चाहिँ भयो उता हेर्न सक्नुहुन्छ तपाईँ। अब तेल हाल्यो, अब हामी यहाँबाट निस्किनेछौँ। ल गाइस, हाम्रो गाडीमा तेल चाहिँ हाल्यो होइन। कति देखायो मिटर? 4 पोइन्ट मिटर देखायो। यो मलाई फुल ट्याङ्कमा त मलाई लाग्छ 300 लाख तेल जान्छ होला।
कति किलोमिटर रेन्ज देखाएको छ? देखाएको छ।
गाइस यता चाहिँ पानी पर्न थाल्यो होइन। हामी चाहिँ ठ्याक्कै यता रोकिएको एकछिन, लगभग कति 10 मिनट हामी आइसक्यो। अनि यता हामी चाहिँ केही खाने सामानहरू किन्दैछौँ अहिले होइन। ल कस्तो लाग्यो त यहाँनिर?
ए ठिक छ, ठिक छ, सुरु भयो।
भर्खर सुरु भयो गाइस होइन जर्नी हाम्रो।
हामीले चाहिँ यहाँ सामान लिन्नलाई यहाँ टक्क 24 आवरमा रोक्या हो।
टोकाहरूका छ हामी। विपुल चाहिँ के लिँदै हुनुहुन्छ यता?
ठन्डा
गाइस के लिँदै हुनुहुन्छ यता?
हामी यहाँ एकछिन है, हामी यहाँ चिप्स लिँदैछौँ।
गाउँहरू जब हेर्नु कृष्ण सरलाई के उठाउनु भयो त?
हामी त एकदम सोझो हो नि त, यस्तो यस्तो मात्र लिन्छ।
पानी उठाउनु भयो। गाइज हामी चाहिँ एकछिन यता वेट गऱ्यो होइन। अनि यिनीहरू यता पानी परेर कता भित्र बसेको छ। गाइज राति समय मैले लाइट पनि कम गरेँ, यो पनि अफ गरिदिएँ। अनि त्यहाँ हेडलाइट हेर्न सक्नुहुन्छ। गाइज अब ठ्याक्क 15 मिनट माथि बाँकी छ होइन गोदावरीको लागि। हामी चाहिँ पुरै बाटो लगभग आइसक्यो 100 किलोमिटर होइन। अनि त्यसपछि उता चाहिँ पानी परेको छ, पानी परेको छैन, पुरै बाटो सुक्खा छ। र हेर्दै हेरौँ अब के के हुन्छ, अझै हामी जर्नीमा अझै के के हुँदै जान्छ। गाइस हामी चाहिँ यता ठ्याक्क गोदावरी भन्ने पहाडतिर आइसक्यो। हेर्नुहोस् पुरै नेपाल जस्तै लागिरहेछ, नेपाल जस्तै यता बिल्डिङहरू छ, नेपाल जस्तै यता पसलहरू छ। अनि ठ्याक्क गाइस हामी चाहिँ यहाँ आइपुग्यो होइन। अब एकछिन गाडीलाई पनि चिसो हुन दिउँ। कस्तो थियो त यहाँसम्म जर्नी विपुलजी? यहाँसम्म जर्नी कस्तो थियो?
हजुर, एकदम राम्रो छ, एकदम राम्रो जर्नी छ, एकदम राम्रो।
गाडी पुरै तातो भइसक्यो गाइस होइन। एकछिन बोनेट खोलिदिउँ। हेर्नुहोस् गाइस, एकछिन चिसो हुन दिउँ।
कस्तो लागिरह,
पुरै 100 किलोमिटर नन स्टप आयो होइन त
कस्तो लागिरह चाहिँ यहाँ अहिले चाहिँ पिसाब फेर्नलाई रोक्या होइन, फ्रेस हुनको लागि।
हो गाइस। अनि पुरै 100 किलोमिटर नन स्टप आयो।
आज
ट्युसन पानी पऱ्यो तर पानी चाहिँ परेको छैन, जे होस् नेपालमा त केही फरक देखिरहेको छ, पुरै नेपाल जस्तै गाइस लागिरहेको छ यो ठाउँमा होइन।
यहाँ पानी कतै पनि परेको छैन। नै नै नै, केही छैन, एकदम नेपालको भाइब आउँछ यहाँ चाहिँ है। सबलाई welcome छ है जर्जियामा चाहिँ।
यहाँ चाहिँ गाडी चिसो हालिदिउँ, जस्तै हामी जाने हो गोदावरी। पहिला चाहिँ स्नो चिसो महिनामा त पुरै स्नो नै स्नो हुन्थ्यो होइन, अहिले चाहिँ स्नो छैन, तर जोस पुरै चिसो चिसो छ एरिया यो पुरै ठाउँ।
गाइज अहिले चाहिँ 4 बजी बिहान भइरहेको छ होइन, बिहान बिहान हुन लाग्छ, पुरै पाहाडहरू हेर्नु होइन, पुरै नेपाल जस्तो फिल भइरहेको छ यता। गाइज यता चाहिँ हाम्रो वाटरफल पनि रहेछ, सेम टु सेम पुरै नेपाल जस्तै भाइब आइरहेको छ। हेर्नुहोस् पुरै नेपाल जस्तै लागिरहेको छ। यताको बिल्डिङहरू हेर्नु, घरहरू हेर्नु, पहाडहरू हेर्नु। अब बिहान हुन लाग्छ, 4 बजी बिहान भइरहेको छ यो होइन। अनि यता चाहिँ वाटरफल पनि छ, हेर्नुहोस् कति राम्रो देखिरहेको छ। अनि अहिले चाहिँ ठ्याक्क गाडीले उता हालिदियो होइन, अलिकति चिसो पनि हुन्छ। अनि हामी चाहिँ यता फ्रेस हुन यता आएको होइन। बाटोहरू सबै इच एन्ड एभ्रिथिङ लागिरहेको छ, हामी नेपालमै छौँ यता टिब्लिसी जर्जियामा पनि।
बेरोमै पुग्नु भनेको
एक्लेर गएर पनि के गर्ने हो र त्यहाँ?
ल गाइज अब जाऊँ, अब जाऊँ,
कस्तो त नि मुखीमा
अब नजाम नजाम, तातो बनाउनु पर्यो अब।
अब जाऊँ। के सिट
अरू के बनाउनु मन छ र विशालजी? फेरि छिटो छ। ए अनि मलाई
ठ्याक्क बिहान हुन थाल्यो यार। अब
होइन
यो खाना पनि सकिरहेको छैन अल्छी लाग्यो यार।
हेर्नु न त्यहाँ पहाड पुरै नेपाल जस्तो लागिरहेको छ नि एकदमै।
बाटी देश अनुसार छुट्याउने भए पो हो
यो
हो
त पागल।
पाल्पाको यो के अरे पोखा यो बर्तुङ कटेपछिको छ यो के भएको अरे गलेङ पछिको बाटो जस्तै छ ठ्याक्कै।
बाटो सबै हेर्नु पुरै नेपाल जस्तै छ त।
गल्याक मिर्मी सिर्मी छोडाएर यार, के हो यो?
बिहान हुन लाग्छ हेर्नु, राम्रो देखिरहेको छ तर त्यो।
हो त हो यार, यो बुटोलदेखि माथि लाग्दै नलाग्यो क्या।
वाउ क्या हिउँ देखिरहेको छ नि एकदमै माउन्ट एभरेस्ट।
म जस्तै क्युट।
Turn right.
पाइयो पाइयो।
ल खोलिदिनु अरे हौ विशालजी।
भन्दै जाने हो भने त लग्ने हो।
सर त्यहाँ अगाडि मैले अलि देखाउँछु, धेरै रनकार लिएर नहिँड्नु, त्यहाँ एक ठाउँमा रोक्ने ठाउँ छ, त्यहाँ रोक्नु।
Continue straight 3 kilometers.
Dollar कमाउँछ यार।
त्यो केही हुनु भएन है त।
यो ठाउँ हेर्नु राम्रो लागिरहेको छ होइन एकदम। यहाँसम्म पुग्यो होइन ठ्याक्क मजाले। अनि हामी ठाउँमा हेर्दैछौँ, ठ्याक्क बिहान हुन लागिसक्यो, लगभग 4:30 भइसक्यो। वाउ राम्रो छ त्यो। गाई यो चाहिँ हाइब्रिड इन्जिन होइन, यहाँ ठ्याक्क अहिले ब्याट्री चार्ज भएर होला, हाइब्रिड ब्याट्री, अनि फेरि इन्जिन आफै अफ भइहाल्छ यसको। अनि यहाँ ठ्याक्क हेर्नुहोस्, वाउ कस्तो राम्रो देखिरहेछ। त्यहाँ हेर्नुहोस् स्नो छ, हामी त्यहीँ जान लागेको होइन गोदावरीमा घुम्नको लागि अहिले। गाइज यो चाहिँ भ्यू पोइन्ट हो होइन, म चाहिँ पहिला पनि धेरैचोटि आएको छु गोदावरीमा। अनि यो ठाउँमा चाहिँ यता ठ्याक्क भ्यू हामी त्यो पुरै स्नोले भएर आउँछ, फेरि हामी ठ्याक्क भ्यू यता इन्जोय गर्न सक्छौँ, राम्रो लागिरहेछ।
फेरि आधी खोला भनिहाल्यो।
कुन खोला हो,
आँटी खोला उस्तै उस्तै गाउँ छ उतापट्टि अनि
कस्तो लागिरहेछ भन्नु, यता भनिदिनुहोस् कस्तो लागिरहेछ।
एकदम राम्रो लागिरहेछ,
चिसो पनि लागिरहेछ र त्यसले अलिअलि।
अलिअलि चिसो पनि लागिरहेछ।
गाइज पहिला म पनि यता धेरै चिसो महिनामा आएको थिएँ, पुरै स्नोले भरिएको हुन्छ यो ठाउँ होइन, यता भ्यू पोइन्ट हो। तपाईँ चाहिँ मेरो अर्को युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ, पुरै यता गोदावरी टुर भनेर होइन। त्यो ठाउँमा तपाईँ म धेरैचोटि घुम्न आएको छु, पुरै स्नोले भएर हुन्छ। अहिले गर्मी महिना पनि आएको बेलामा पनि यता चाहिँ जे चिसो चिसो लागिरहेको छ, उता स्नो पार पनि देखिरहेको छ। गाइज यता हेर्न सक्नुहुन्छ चिसो महिनामा ठ्याक्कै यो भ्यू। पहिलाको भिडियोको मेरो भिडियो किन चिलाएको होला
आऊ न त,
पानी पिउने भित्र भयो यार,
आवाज आउँछ कि कसैको त।
गाइज। हेर्नु यो ठाउँमा सेम कस्तो छ पहिलाको भिडियो गाइज मेरो अर्को च्यानल गएर हेर्न सक्नुहुन्छ होइन, यो सेम ठाउँ होइन हो। चिप्लेको। गाइज कैसा लग रहा है आप लोग को यहाँ पर?
बहुत ठंडी लग रही है जी।
गाइज यो चाहिँ चिसो महिनाको होइन, अनि यो चाहिँ गर्मी महिनाको। किन चिलाएको यति?
किन ठिक लाग्थ्यो?
Your next fantasy. Don't let me go. A broken heart is hard to show. Take me back home. You made my day so wonderful. Wow. Come get me if
आइपुग्यो होइन गोदौली।
गाइस, यो चिप्स पनि अलिकति राख्नु।
हेर्नु गाइस, त्यो उता अगाडि पहाड कस्तो राम्रो।
Guys, hello guys.
पछाडि।
They said we know that this trip allows for you. This here is no.
यता पहाडको माथितिर आइसक्यो गोदौलीको। यता ठ्याक्क हामीले त इन्डियन रेस्टुरेन्ट पायो। के नाम हो होटलको?
Habibi Arabic Indian restaurant.
Habibi, come to Dubai.
अहिले बिहान बिहान त बन्दै होला गाइस, त्यसैले गाडी अब यहाँ ल्याएर।
Your heart set us free. The story isn't happy makes fantasy.
Finally guys, हामी चाहिँ यता पुग्यो होइन। यो चाहिँ जोर्जियन रसियन फ्रेन्डसिप मोनुमेन्ट अनि प्यानोरामा पनि भनिन्छ। अनि हेर्न सक्नुहुन्छ अहिले चाहिँ गर्मी महिना चलेको महिना पनि त हेर्न सक्नुहुन्छ त पुरै बरफले भरिएको पहाड छ। यता चाहिँ हाम्रो पुरै चिसो लागिरहेको छ, तर मैले ज्याकेट पनि लगाएँ अहिले गाडीमै मैले ज्याकेट राखेर हुन्छु एउटा होइन। अनि हेर्नु कति सुन्दर र कति राम्रो देखिरहेछ। हेर्नुहोस् गाइस। ल गाइस, हामी चाहिँ त पुरै घुम्यो होइन, त हाम्रो जोर्जियन फ्रेन्डसिप मोनुमेन्ट घुम्यो होइन, अनि पुरै गोदौलीको स्की रिजोर्ट घुमेँ। यो ठाउँ चाहिँ युजली गर्मी महिना, चिसो महिना घुम्नलाई होइन, गर्मी महिना खासै त केही छैन होइन। अनि अब ठ्याक्क भोक लाग्यो होइन, ठ्याक्क त्यसैले अब यो ठाउँमा हामी एउटा पिसफुल ठाउँमा त हाम्रो रेस्टुरेन्ट भेट्टायो होइन यता। अनि यो ओपन रहेछ। अनि ठ्याक्क मैले गाडी पनि यता पार्किङ गरेँ। अब पार्किङ गरेपछि अब यता खाना खान हामी जाँदैछौँ होइन। हेरौँ के के खानु पाउँछ अहिले। गाइज अब हामी चाहिँ होइन बल्ल बल्ल खाना पाइयो त। गाइज अब पानी पर्न थाल्यो गाइज। गाइज हेर्नुहोस् कति ब्युटिफुल लागिरहेको छ, एकदम नेपालको जस्तै हरियाली हरियाली सबै ठाउँमा।
ड्राइभर चेन्ज है, ड्राइभर चेन्ज।
गाइज मलाई चाहिँ अति निन्दा आइरहेको थियो, अनि म चाहिँ कृष्ण भाइले दिएँ गाडी होइन। अनि एकदमै राम्रो छ। ल हाम्रो जर्नी चाहिँ यहीँ सक्यो होइन। फेरि हाम्रो कुनै दिन घुम्नु अर्को नयाँ ठाउँमा। अहिले चाहिँ लाइक सेयर सब्सक्राइब गर्नु होला गाइज सबैजना।
हेर्नलाई पनि उठ्दैन हौ।
गाइज हामी चाहिँ हाम्रो चाहिँ जर्नी सकिरहेको छ, हामी फर्किँदैछौँ होइन। अनि ठ्याक्क बाटोमा चाहिँ हामी रोकिरहेको छौँ। कस्तो लाग्यो त्यो आजको जर्नी?
एकदम राम्रो लाग्यो विशाल चाहिँ, एकदम।
कस्तो लाग्यो जर्नी? यता सक्यौँ हाम्रो सक्नु लाग्छ हाम्रो टुर होइन, जर्नी। लाइक सेयर सब्सक्राइब गर्नु होला, इन्जोय गर्दै गर्नु होला।
एकदम गर्नु।